गुड मर्निङ साथीहरू। मेरो चाहिँ यहाँनिर हेर्नु न, आगो फुकेको अहिलेदेखि होइन, टिप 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 गर्दैछ। बाहिर पनि फुकेको, बाहिर फुकेको चाहिँ बलिसकेको छ। फेरि यो भित्र फुकेको चाहिँ बल्नुलाई बहुत मुस्किल पो भयो जस्तो लाग्यो त। है, जामा लाउने। म त मऱ्यो। ल, यता पनि सफा भयो। अब चाहिँ झाडु लाउनु पऱ्यो। सम्झना। यो चाहिँ खोले ततिँदैछ बाख्रा सुँगुरलाई। यो आँगन पनि ठुलो भयो। बेर लाग्दैन हौ। यसरी नै हो है, सफा गर्दै फाल्ने। अघि आएछ नि तिमीहरू, तल जाऊ, तल जाऊ। अब यसलाई चाहिँ सार्नु पर्यो यहाँ। के यो सबै एलेक्सले थुपारेको है। के के हो, के के नि बरे। यहाँ पो अर्को बसाउनु पर्ने। बिहान चाहिँ अब पखै त तिमीहरूलाई, पखै त। आज चाहिँ म यिनीहरूको नि यो मेरो पानी पनि उम्लिँदै रहेछ। अनि यो चाहिँ धन्दाहरू गर्नुपर्ने। खै हिजो त्यत्रो गरेको र पनि त्यतिकै हुन्छ। बाहिर चाहिँ अलिक सेल्यो, सानिदिन्छु एकछिनमा। त्यसपछि चारो काटेर लाउनु पर्ने छ फेरि हो। सुरुमा चाहिँ धन्दै गर्छु यो। अब चाहिँ पानी नै मरिगयो कि धन्दा गर्दा गर्दै। अनि दाल पो बसाइराखेर सुँगुरहरूलाई बाख्राहरूलाई धन्द्याउनु पर्यो म त। आज चाहिँ मैले बनमाराको दाल बसाउँदैछु।
यो पाक्दै गर्छ त्यति बेलासम्ममा। अब चाहिँ सुरुमा सुँगुरलाई चारो दिन्छु म। यिनीहरूलाई चाहिँ बुवाले बाहिर निकालेर घाँस चुट्याइदिनु भएको छ। मम्मीले चाहिँ अलिक सन्चो छैन कि, त्यही भएर। अनि हाम्रो चाहिँ सुँगुरहरू यहाँ दुईटा छ, तल दुईटा सानो सानोहरू। पख न त, जामा लाउनेहरूलाई नि म। तिमीहरू त साह्रो ल्याङ ल्याङ गर्छ हौ गुन्डाहरू। यिनीहरूलाई चाहिँ अब मान्छेले यसो चिया पानी खाए जस्तै यिनीहरूलाई पनि बिहान बिहान चाहिँ ब्रेकफास्ट यो। ल, अब तलको दुइटालाई, तिमीहरूलाई एकछिनमा कति साह्रो हौ खाना, छिनको छिन छिनको छिन चाहिने भन्दैछु साला। अबको दुइटा चाहिँ यता। आमै, लिखुरे बाँदरहरू यत्रो नै छ हौ। हिजोको किन खाइनस् तिम्रो दुइटाले? आज पनि सेम टु you हो। ल, छानेर खा। अब बाख्राहरूलाई अलिअलि नुन पानी दिन्छु। मेरो दाल कति सिटी गइसक्यो गइसक्यो। यस्तो छ मौसम साथीहरू। ओहो, भरे त लट्टै पकाएर खानु पर्यो। हिजोकै खाना चाहिँ आज सुँगुरहरूले अलिअलि, अनि भरे कुखुराहरूलाई दिने। अनि तरकारी हिजोकै आलु र गुन्द्रुक छँदैछ। कति खानु हौ सागसब्जी पनि। टिनमा चाहिँ लगेर लगाइदिइराख्नु पर्यो। नुन पानी चटाइदिनु पर्यो। चारो काटेर आइदेऊ न फर्केर, बरु गाना यो तिमीलाई भो। अब एउटा मात्र पन्जा लाउँदा फेरि सबै हात त खल्लै हुन्छ नि। दाल मेरो सिटी लाग्नु छोडिगयो त। डढी त भएन, डढी गयो भने त फेरि खतम हुन्छ। यति काटिराखेको चाहिँ मेरो दाल हेरेर आउनु पर्यो। मैले चाहिँ चारो काटिसकेको, अब यो चाहिँ चारोमा लाउने दौनी। दौनी भन्छ, हामी चाहिँ दौनी नै भन्छौँ। दुई सबै लगाइदिनु पर्यो। भात पकाइसकेर हिँडेको, हिँड उता तेर्सो तेर्सो हिँड, तेर्सो तेर्सो, सिधा उता हिँड्नु न भनेको। अब त्यसो म दोकान लाने त्यसो गरिस् भने त पैसा पनि कहाँ छ। यसलाई त छोडिराख्दा मात्र हौ, मजाले घाम लाग्दैछ आज। छिटो हिँड।
लड्छ है। कहिले फुल बनी ओह्रालो यता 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 ल यता अगाडि गयो होला। अनि अब त के चाहियो र एलेक्सलाई त झन् बस त गर। अब आमा पनि भात खान्छु, म पनि मेरो तरकारी तताउँदैछु क्या हिजो। अब म नुहाउनु पर्ने छ, यो सबै के हो छुटेको छुटेको। आइहौ। कति साह्रो खेलेको होइन, भात खाएदेखि त एकछिन फुर्सद छैन त तिमीलाई त। लुगा धुनु पर्यो अलिकति, म चाहिँ खाना खाइसकेको। तर त्यो अर्को खुलु खोरले ऊ मात्रै निस्सिजाओस् त्यो डोकाले। अनि त एकछिन मात्र के सुतेको थियो। यता माथि आउन, उकालो भनेको कता हुन्छ भन, उकालो ओह्रालो पनि थाहा छैन। हो चढ। अनि यसको बाउले मलाई, मैले फेसवास मागेको थिएँ, झापा जानुभएको छ र अनि सनस्क्रिन छ कि छैन भनेर सोध्नलाई फोन गर्नुभएको थियो। सनस्क्रिन पनि सकेर काटेर लाउँदै थिएँ नि त मैले, अनि छैन भनेको बोल्दा बोल्दै उठी त गएँ। हिँडिहाल्नु बुढी बोजू भेट्नु, बुढी बोजूले हेरेको छैन तिमीलाई, बुढी बोजूलाई भेटाउनु लानु पऱ्यो एकछिन। हिँड छिटो, अहिले पानी पऱ्यो भने तल किनेमा सिनेमा सबै पानीले पिलिक पलपिलिक गर्छ। यो बाटो सिधै हिँड न भनेको, यताबाट आऊ। कहाँनिर प्रोग्राम जहिले हुन्छ। आऊ त्यता हेर्न हेर्न सिधा हिँड्ने हो, हेर न डराले खुट्टा। त्यसो डर लाग्ने मान्छे किन हिँड्नु त? किन डन्डी पराएर मेरो फेरि फेसवास चेन्ज भएको थियो अस्ति इन्डिया गएर, अनि त्यो निमको फेसवास चाहिँ युज गर्थेँ, सबै डन्डीफोर डन्डीफोर आएको छ मेरो। कुदा उकालो सिधा। यो मेरो चप्पल पनि अब जाँदा लानु पर्यो। हिँड। बाटो हेर बाटो छोडी त राख्छु त म त। बोजूहरू छ कि छैन तेरो? उइ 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 कुदा। यो बाख्राले पनि एलेक्स भन्दैछ, छिटो कुदा। लड्छ तलदेखि यतादेखि हेर यहाँ। हो को हुनुहुँदो रहेछ, को बस्दैछ? आऊ। कता गयो मान्छे ताल्चा साल्चा लाएर फुल्टी पुऱ्याइदिए कान्छी बोजूले खेदाउँछ नि यहाँ त। यता पो कराउँदैछ त ऊ हम्बाङ त देख्यो कि देखेन हम्बाङ कराएको? ऊ पर कहाँ आएको तिमी?
खै नाच नाच एकताल।
सुत्दै त सुत्दैन नि अब चाहिँ लड्यो है लड्यो है अब।
नाच त एकताल।
सरनहरू चाहिँ कहाँ गयो?
है।
अब यसले यस्तो पिट्टा खायो। हेर्नु। आमा कति साह्रो चिसो भएको, मजाले फुलेछ हाम्रो किवी पनि।
फुलेको छैन हौ।
उसको ऊ नि मुना।
मुना मात्रै नि।
ऊ अस्ति मुना त काटेको रहेछ नि त नि।
अहिले के फुल पछि फुल्छ, पछि फुल्दा त।
पत्ता निस्किरहेको पछि मै फुल्छ होइन?
पत्ता निस्किएर पछि मात्रै फुल्छ नि।
मुना त राम्रो हानेछ त, सबै काटेर के के हो।
आमाले सबै काट्यो नि।
ठिकै 3 बज्नु लागिसक्यो है छोरा। यता कुद्यो उता कुद्यो, यहाँ छिटो सरासरी हिँड्नु है। अब हामी चाहिँ फर्केको अब। ओइ छ्या, बिस्तारै हिँड्न लड्छ है। उसलाई चाहिँ गाई बस्तु साह्रो मनपर्छ, पछि गोठाले बन्छ होला यो केटा। सिस्नुहरू छ नि साप्पी। साथीहरू म चाहिँ अहिले चाहिँ नुहाइसकेँ। मेरो छोरालाई अन्डा उगारिदिनु पर्छ। मेरो अनुहारमा कस्तो बेसी डन्डीफोर आएको, यता त झन् पुरा बिरिरिरी आएको छ। बाबु लु हिँड न, यहाँ बाबाले के ल्याइदिनु भयो हेर त। अझै माग न, बाबाले के दिनुहुन्छ हौ। झोला बनाउनु भयो?
बनाएको 250 पो लियो।
अनि नयाँ किन्नुभन्दा त ठिकै हो त नि।
अनि फेरि अनि दुइटा चेन चाहिँ एउटा चेन चाहिँ झिकेर राख तल भनेर फेरि लास्टमा अनि 150 दिनु फेरि बनाएर लिएर आयो। एकचोटि म त अब त्यो सामान पोको पार्नु पनि काम दिन्छ।
किन?
मासु त मैले सिँगै पो ल्याएको छ है।
अब कसले काट्ने अनि?
कसले काट्छ घरमा? को छ मान्छे खाना बनाउने मान्छे?
खाँदिनँ पनि म त, काट्नु पर्ने, काटेर पो लिएर आउनुपर्छ त।
अनि गनाउँछ बिग्रिन्छ भनेर डल्लो डल्लै पो हालिराखेको।
के को बिग्रिन्छ हौ, त्यहाँदेखि एकछिन माथि चढ्दाको जाडो भइहाल्छ नि। उता नछ, लड्छ।
तातो पो छ होला है त्यहाँ, कहाँ छुँदैछ नि।
यता बाबा साइलेन्सर नछु है। ला पोल्यो। ला कहाँ?
ठुङ्छ त्यहाँ आँखा निकाल।
हँ?
चल्दै गरेको लिएर त आएको हो यो।
यसको गु निकालेको?
छैन, त्यतिखेर डल्लै चल्दै गरेको मैले भारी लाइनसँग त मेकेको मेकेको चल्दै थियो, खिचेर मरेर नि कसेर।
यो प्याज टमाटर 1 केजी मात्र। त्यसले के भेटायो?
मिठाई।
अह, पापालाई भन, म त खोल्दिनँ। झ्याउ लाग्दो गरेको नगरेको। बाबाले देऊ।
त्यो के चाहियो?
के खोज्दैछ त्यसले? ए अनि ऊ यहाँ उसको अघिको एक दाना मिठाई रहेछ। हे प्रभु नारायण शिव, खै म निकालिदिन्छु।
खै पानी?
पानी नै छैन। अब माछा खान्छु भनेर मात्र हुन्छ अनि।
खै टाउकोहरू सक्यो?
त्यति नै त हो नि, चारवटा त होला नि।
अनि
अँ।
खै राख्ने चाहिँ?
त्यो जाली जस्तो लिएर यहाँ माथि राख्नु न भनेको, यहाँ माथि, अनि तेल तरिँदै गर्छ के। यता हौ छोरा, परे नजाऊ, अनुहारमा लाग्छ। माछा चाहिँ हाम्रो यता फ्राई हुँदैछ। म चाहिँ यतानिर अब सुपको लागि सुप बनाउँछु म चाहिँ। हामी चाहिँ खाना खाएर अब चाहिँ सुत्न लागेको। यस्तो भएको छ। मैले चाहिँ नयाँ सनस्क्रिन मगाएको थिएँ अनि ल्याइदिनु भएको छ। सो आज अब चाहिँ हामी सुत्ने। छकछक नगर। बाबा सुतिसक्नुभयो। चुकु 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 गरिबसेको। अनि आफूलाई पनि त झ्याउ लाग्दो रहेछ त, त्यसै झ्याउ लाग्छ नि अरूलाई पनि।